नमस्कार। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी लामो समयपछि रेकर्ड गरिएको टेलिभिजन सम्बोधन मार्फत सार्वजनिक भएका छन्। इजरायलसँगको युद्ध उत्कर्षमा पुगेपछि उनी मारिएको हल्ला समेत चलिरहेको थियो, तर अब उनले आफै बोल्दै इरानको जित, अमेरिकामाथिको झापड र इजरायललाई चेतावनी दिएका छन्। युद्ध उत्कर्षमा पुगेपछि खामेनी कडा सुरक्षा घेराभित्र बङ्करमा सुरक्षित राखिएका थिए। उनी आक्रमणमा घाइते भएको वा मारिएको हल्लाले इरानी जनता माझ त्रास समेत रहेको थियो। उनी सार्वजनिक कार्यक्रममा देखिएका थिएनन्, जसले आशंका बढेको थियो। अहिले गाढा पर्दा र इरानी झण्डाबीच बसेर उनले पहिले नै रेकर्ड गरिएको भिडियो सन्देश मार्फत सार्वजनिक उपस्थिति दिएका छन्। अमेरिकाले आक्रमण दोहोर्यायो भने मध्यपूर्वका उसका मुख्य सैन्य अड्डाहरू फेरि हाम्रो निशानामा पर्छन्, उनले भनेका छन्। उनले भने, ट्रम्पले सोचेको ठुलो क्षति अमेरिकाले गर्न सकेन, देखावटी हमला मात्रै भयो। हामीले अमेरिकाका मुख्य सैन्य अड्डाहरूमा आक्रमण गरी उनलाई झापड हानेका छौँ, खामेनीको दाबी रहेको छ। अमेरिका प्रत्यक्ष युद्धमा होमिएकाले मात्रै इजरायल बचेको हो, नत्र इजरायल आजसम्म पूर्ण रूपमा ध्वस्त हुने थियो। अमेरिकाले GBU-57 bomb प्रयोग गरी फर्दो, नतान्जा, इस्फहानका आणविक संरचनामा आक्रमण गर्यो। तर खामेनी भन्छन्, थोरै क्षति मात्रै भयो, हाम्रो आत्मबल चाहिँ अझ बलियो भयो।